होइन।
कवाडी हटाउने सम्बन्धमा पत्रै छ त। एकतिर नक्सा पास गर्नु छैन, एकतिर यत्रो बस्तीको बिचमा यस्ता कवाडी यस्ता सामानहरू लिएर आएर कति ठाउँमा देख्नुभयो आगो लागेका कस्ता भवितव्य घटनाहरू घटिरहेको देख्नु भएको छ नि तपाईँहरूले नि।
हजुर। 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 उनीहरूले के गर्छन् यहाँ?
राखे फेरि भत्काउँछौँ।
हजुर, भने महानगरपालिका यो नीतिगत निर्णयबाट पछि हटेको छैन?
हट्दैन, हट्दैन।
किन सर?
एकतिर नक्सा पास गर्नु छैन, एकतिर यत्रो बस्तीको बिचमा यस्ता कवाडी यस्ता सामानहरू लिएर आएर कति ठाउँमा देख्नुभयो आगो लागेका कस्ता भवितव्य घटनाहरू घटिरहेको देख्नु भएको छ नि तपाईँहरूले नि।
हजुर। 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 हो।
हो, त्यसकारण यस्तो बस्तीको बिचमा बस्न पाइएन। महानगरभित्र, काठमाडौँ महानगरभित्र बस्नु छ, सहमति छ, छ किन नहुनु, पत्रै छ त।
हो, वडाको सहमति छ। स्थानीयको केही गुनासो हो?
वडा नम्बर 4 हेर्नुहोस् न, यी
हजुर, भनेको महानगरपालिका आफूले चाहेर मात्रै होइन, वडा
कवाडी हटाउने सम्बन्धमा पत्रै छ त।
स्थानीयको पनि गुनासो केही हो त्यो?
एकदम सबै स्थानीयको गुनासो, स्थानीय जनप्रतिनिधिहरूको गुनासो र हाम्रो महानगरपालिकाको नीतिमै आएको छ।
हजुर। हजुर। हजुर।
नीति अनुसारकै कार्यक्रम हो र पूर्व सूचना 2 वर्ष अगाडिदेखि नै यो चलिरहेछ र अहिले पनि भत्काउनु अगाडि पनि 1 महिनाको सूचना जारी गरेर आएको हो।
हजुर। हजुर। वडाले सुरुमा सूचना पटक पटक दियो।
महानगरले गरिरहेको छ, महानगरको अब 2-3टा बाँकी छ।
तपाईँहरूको वडामा कति बाँकी छ अब कबाड अझै बाँकी छ भनेको हटाउँदै जानुहुन्छ, फेरि बस्दै जानुहुन्छ?
अब चाहिँ हामीले एउटा आजबाट एउटा कुरा के सिक्यौँ भने अब यो जो जग्गा धनी उहाँलाई नै बोलाएर यस्ता किसिमका अब फेरि पुनः बन्न नदिनको लागि उहाँहरूसँगै हामीले सम्बन्ध कुरा गर्ने कुरा गर्दैछौँ।
हो, उहाँहरूले राख्दा के व्यवसाय के घाटा थियो यहाँ तपाईँहरूलाई?
होइन, अब यो महानगरको नीति अनुसारको कुरा हो नि, महानगरले के नीति ल्याएछ भन्ने कुरा छ, त्यसमा हामी त चल्ने त हो, अरू के गर्नु।
हो, भनेको जनताहरूले गरी खान पाएनन् भन्ने कुरा पनि छ फेरि।
जनताको कुरै भएन, महानगरको नियम अनुसार चल्नु पर्यो।
हजुर,
महानगरले महानगरभित्र कबाडी नराख्ने भनेर लगाएको छ भने त्यो अनुसार हामी पनि चल्ने हो, अरू त
कबाड व्यवसाय जहाँ छ गोदाम, त्यहाँका आसपासका स्थानीयले के भन्नुहुन्छ यो विषयमा?
यो प्रायः जसो ठाउँमा चाहिँ यो कबाडी हटाएकोमा जनता खुसी नै छन्।
हो र कतिपय फेरि फोहोर सङ्कलनदेखि लिएर कतिपय।
हो, त्यो सम्बन्धित निकाय छ, सम्बन्धित निकायले हेरिहाल्छ। त्यो
हजुर, भनेपछि महानगरपालिका टसको मस छैन यो नीतिबाट।
नीति चेन्ज भएको छैन, जुन छ त्यसमा चलाउनु, नीति भइन्जेलसम्म चल्नै परिहाल्यो।
हजुर, घना बस्तीबाट सार्दै हुनुहुन्छ कि महानगरपालिका?
महानगरपालिकाको एरियाबाट बाहिर राख्ने भने महानगरपालिकाको एरियाभित्र चाहिँ कबाडी नबस्ने भन्ने कुरा हो।